नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। औद्योगिक सम्पत्ति ऐनलाई तत्काल परिमार्जन गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाई। 90 वर्षको बुद्ध ऐनलाई अहिले पनि बोक्नु परेको मन्त्री अनिल कुमार सिन्हाको जिकिर। जेनजी आन्दोलनका क्रममा ध्वस्त कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट पुनः सञ्चालनमा, ध्वस्त भएका बाँकी 11वटा पनि छिट्टै सञ्चालनमा ल्याइने प्रबन्ध निर्देशक मिनबहादुर गुरुङको घोषणा। चीनको खुलापन र पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ लिनुपर्ने विज्ञहरूको धारणा। राष्ट्रिय सुरक्षा र दिगो विकास, युवा सिप, कृषि लगायतका क्षेत्रमा लाभ लिन सकिने भनाई। र भव्य समारोहबीच आइसीसी टी20 विश्वकप क्रिकेट सुरु। नेपालले दुई पटकको विश्वकप च्याम्पियन इंङल्याण्डसँग आइतबार भिडन्त गर्दै।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। सरोकारवालाहरूले औद्योगिक सम्पत्ति ऐनलाई तत्काल परिमार्जन गरी समयानुकूल बनाउन आवश्यक रहेको औँल्याएका छन्। बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालले आयोजना गरेको प्रस्तावित औद्योगिक सम्पत्ति ऐन सम्बन्धी कार्यक्रममा सरोकारवालाहरूले वर्तमान ऐन समय सापेक्ष नभएको औँल्याए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले औद्योगिक सम्पत्ति ऐनलाई 90 वर्षको बुद्ध बालकको संज्ञा दिँदै हालसम्म पनि सोही कानुन बोकेर हिँड्नु परेको जिकिर गर्नुभयो। ऐन परिमार्जनका लागि सरकार र निजी क्षेत्र दुवैबाट प्रतिबद्धता आए पनि प्रक्रिया अघि नबढेको उहाँको भनाइ छ।
90 वर्षको वृद्ध बालक भनेर देखेँ मैले यो ऐनलाई। ठ्याक 90 वर्ष भएछ, अहिलेसम्म पनि बामे सर्दैछौँ हामी यो कानुनलाई बोकेर। त्यसपछि नयाँ कानुन पनि आयो 22 सालमा, त्यसमा पनि मलाई लाग्छ सानातिना एउटा चाहिँ पेरिस कन्भेन्सनको कुरा चाहिँ एड भएको छ एउटा। त्यसपछि चाहिँ C5 को सरकारबाट नेपाल सरकारको परिवर्तन भयो, त्यसमा वस्तुनिष्ठ रूपमा कुनै खास परिवर्तनहरू आएन। अब अहिले यसले एउटा गति लिन लागेको छ। गति पनि कसरी लिन लाग्यो भनेर भन्दा WTO को परिप्रेक्ष्यमा, त्यसपछि हामी LDC ग्रेजुएसनको अवस्थामा यसलाई हामीहरूले परिष्कृत गरेर अगाडि बढाउनुपर्छ भन्ने कुराको प्रतिबद्धता सरकारबाट पनि आयो, निजी क्षेत्रबाट पनि आयो र यहाँहरू सबैजनाबाट यो कानुन व्यवसायीहरू भनौँ तथा यस क्षेत्रका विज्ञ सबैजनाबाट यो कुरा आइसकेपछि यो विधेयक एउटा संसदमा गएको रहेछ, तर एउटा चाहिँ नि कहिलेकाहीँ हुन्छ नि साइत नपरेर घरबाट निस्केको चाहिँ नि ऐन जस्तो, कानुनको चाहिँ नि मस्यौदा जस्तो भएछ।
कार्यक्रममा पूर्व मन्त्री शंकर प्रसाद कोइरालाले संविधानले बौद्धिक सम्पत्तिलाई सम्पत्तिको परिभाषा समेटे पनि त्यस अनुसारको कानुनी प्रगति हुन नसकेको बताउनुभयो। उहाँले 2073 सालमा ल्याइएको एकीकृत बौद्धिक सम्पत्ति नीतिले प्रतिलिपि अधिकार र औद्योगिक सम्पत्तिलाई एउटै ढाँचामा अघि बढाउने उद्देश्य राखे पनि त्यो अगाडि बढ्न नसकेको जानकारी दिनुभयो।
72 सालको संविधान आउँदाखेरि चाहिँ जुन धारा 25 मा बौद्धिक सम्पत्तिलाई होइन एउटा सम्पत्तिको परिभाषाभित्र समावेश गर्नमा हामी सबै लाग्यौँ नि त, स्रष्टा साधक सर्जकहरू सबै लाग्यो होइन, अब यो सोसाइटी पनि लाग्यो, सबले गर्दाखेरि त्यो कामहरू भएको थियो। अब त्यसपछि चाहिँ भनौँ न त्यो एउटा संविधानले त्यो ढोका खोलिसकेपछि हामी जुन गतिमा होइन अगाडि बढ्नुपर्ने थियो त्यहाँ चाहिँ अलिकति अल्मलिएको जस्तो चाहिँ मलाई आज महसुस भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 73 सालमा चाहिँ हामीले एकीकृत बौद्धिक सम्पत्ति नीति भन्ने ल्यायौँ होइन। त्यसले चाहिँ के गर्यो, यो दुईवटा कपिराइट र यो इन्डस्ट्रियल होइन यो चाहिँ प्रपर्टी होइन यो चाहिँ दुइटैलाई अब एउटै उसमा राखेर एकीकृत हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ सोच ल्याएको थियो। र त्यसको त्यो नीति आइसकेपछि चाहिँ त्यो कानुन पनि त्यही हिसाबले चाहिँ तर्जुमा भएको थियो। एकपल्ट सायद अब चाहिँ संसदमा पुगेर पनि ब्याक एन्ड फोर्थ के भएको नि त्यो चाहिँ होइन। त्यसमा गर्दाखेरि चाहिँ अब यो के भयो भन्दाखेरि चाहिँ यो त्यसमा दुईवटा निकायहरू पनि इन्भल्भ थिए, अब दुईवटा कार्यक्षेत्र पनि त्यसमा जुदो होइन, र अलि हेर्दाखेरि चाहिँ अलि इन्डिपेन्डेन्टली काम गरिरहेका दुईवटा निकायको बिचमा अलिकति द्वन्द्व नै त नभनौँ, अलिकति होइन विवादहरू निरूपण गर्ने विषयहरू चाहिँ धेरै थियो। त्यसमा चाहिँ सायद हामीले अलिकति धेरै अलमल गरेको जस्तो लागेको थियो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले औद्योगिक सम्पत्ति कानुन निरन्तर सम्बन्धी कानुन निरन्तर संशोधन हुँदै जाने बताउनुभयो। कानुन कार्यान्वयनको अभ्यासबाटै पुरस्कृत हुँदै जाने भएकाले सबै सरोकारवालाले सुझाव समेटेर ऐनको मस्यौदा तयार गरिने उहाँको भनाइ छ।
यो भनेको एउटा इभल्भिङ विधा हो। अब यो हामीले सुरुमा ड्राफ्ट गर्ने बेलामा अथवा संसदमा पेश गर्ने बेलामा कतिपय विषयहरू फोर्सी नगरेका कुराहरू फेरि अहिले आइरहेको अवस्था पनि छ। भनौँ कतिपय विषयहरू भनौँ न, अब एआई रिलेटेड कुराहरू भर्खर भर्खर आएको, धेरै अगाडिदेखि आएको थिएन। आइटीको चाहिँ ऊ चाहिँ डेटाको सेक्युरिटीको कुरा, डेटाको चाहिँ ऊ चाहिँ राइटको कुराहरू चाहिँ भर्खर भर्खर आएको कुराहरू। तिनीहरूले मलाई के लाग्छ भने अब अहिलेसम्म आएको कन्टेम्पोरेरी ऊ चाहिँ जुन चेन्जेसहरू, जुन ऊ चाहिँ डेभलपमेन्टहरू छ त्यसलाई इन्कर्पोरेट गरेर हामी कहिलेकाहीँ के गर्छौँ भने यसलाई पर्फेक्ट बनाउने नाममा स्टक भइदिन्छौँ। किन यो त अभ्यासको क्रममा खारिँदै जाने विषय हो। हामी जतिसुकै बौद्धिक ऊ चाहिँ हिसाबले चाहिँ यसलाई हेरेर पनि यसलाई कार्यान्वयनको कसीमा नलगिकन यो चाहिँ भनेर रिफाइन गर्न सकिँदैन। त्यसैले मैले के भन्न खोजेको भने अहिलेसम्म आएको विषयहरूमा चाहिँ त्यसलाई चाहिँ रिफाइन गरौँ। यो किन गरौँ भन्दाखेरि अघि हाम्रो ऊ चाहिँ डिजी साहबले पनि भन्नुभयो र म अलिकता उत्साहित थिएँ, किनभने यो समस्याको चाहिँ हामी स्वीकारोक्ति नगरिकन सुधारको ऊ चाहिँ बिन्दु चाहिँ प्रस्थान बिन्दु हामीले अब चाहिँ त्यसलाई चाहिँ पहिल्याउन सक्दैनौँ भन्ने लाग्छ।
कार्यक्रममा विज्ञहरूले प्रस्तावित औद्योगिक सम्पत्ति ऐनका सुन्नभन्दा कार्यपत्र प्रस्तुत गरेका थिए। नेपाल चीन सम्बन्धका विज्ञहरूले चीनको खुलापन र 15औं पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ उठाउनु पर्ने बताएका छन्। फ्रेन्ड एन्ड क्लाउडले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा चीनको विकास सम्बन्धी अध्ययता एवं अनुसन्धानकर्ताले रोयल आचार्यले चीनको आगामी पञ्चवर्षीय योजना र नेपालका अवसरहरूबारे कार्यपत्र प्रस्तुत गर्नुभएको छ। कार्यपत्रमा चीनको 15औं पञ्चवर्षीय योजनाका विशेषता समेटिएको छ। कार्यपत्रमा राष्ट्रिय सुरक्षा र दिगो विकास, युवा केन्द्रित नीति, सिपमा आधारित नीति, सेवामूलक कार्य कारणबारे, कृषिमा आधारित उत्पादन, गुणस्तरीय उत्पादन, ग्रामीण विकास, लगानी लगायतका विषयमा योजनामा समेटिएका छन्। प्रतिवेदनमाथि डाक्टर रघु बाग्ले र डाक्टर मुक्ति रिजालले टिप्पणी गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले बदलिएको पार्टीले विगतमा गरेका सबै राम्रा कामहरू बोकेर आएको बताउनु भएको छ। गोकर्णेश्वरमा सर्लाहीका मतदाताहरूसँगको शनिबार अन्तर्क्रियाका क्रममा उहाँले विगतमा पार्टीले गरेका गल्ती र कमी कमजोरीहरू पनि स्वीकार गरेर अघि बढेको बताउनुभयो। विगतमा भएका कुनै पनि खराब कामहरूप्रति अरूलाई दोष दिने नचाहने भन्दै उहाँले आफू अरूमाथि दोष थुपारेर आफू चोखो बन्ने मानसिकता त्याग्नुपर्ने बताउनु भएको छ। अब चुनावपछि फेरि कहीँ कतै आगो लाग्ने वातावरण बन्न नहुने, फेरि बनाएको सिंहदरबार वा सिंहदरबार जल्न नहुने भन्दै उहाँले चुनावपछि सरकारको गोलीबाट कोही पनि युवाको ज्यान जान नहुने भनाइ राख्नु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले राजनैतिक दल र उम्मेद्वारहरूलाई आचार संहिताबारे स्मरण गराएको छ। शनिबार सूचना जारी गर्दै जिल्ला निर्वाचन कार्यालयले मतदानभन्दा 17 दिन अघिदेखि मात्रै प्रचार प्रसार तथा घरदैलो गर्न पाइने यसअघि नै जानकारी गराइएको भए पनि पूर्ण कार्यान्वयन नभएको पाइएको उल्लेख गरेको छ। विज्ञप्तिमा कतिपय राजनैतिक दल र तिनका प्रतिनिधि र उम्मेद्वारहरूले सो व्यवस्थाको उल्लङ्घन गरी कोणसभा, प्रचार प्रसार सामग्री प्रकाशन र प्रसारण तथा घरदैलो कार्यक्रम गरिरहेको पाइएकाले बन्द गर्न आग्रह गरिएको छ। विज्ञप्तिमा कोही कसैबाट आचार संहिताको उल्लङ्घन गरी कुनै पनि तरिकाले प्रचार प्रसार गरेको प्रमाण प्राप्त भए कानून बमोजिम कारवाही गर्ने निर्वाचन आयोगले चेतावनी समेत दिएको छ। निर्वाचन कार्यालयले सामाजिक सञ्जाल प्रयोगकर्ता र केही अनलाइन सञ्चार माध्यमहरूले पनि मतदाताको गोपनीयता भङ्ग गर्ने काम गरिरहेको प्रति समेत सचेत गराएको छ। नेपाली कांग्रेसले आइतबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले आइतबार बिहान 8:30 बजे जुम मार्फत छलफल गर्ने गरी बैठक बोलाइएको जानकारी दिनुभयो। निर्वाचनको सिलसिलामा कार्य सम्पादन समितिका अधिकांश सदस्यहरू काठमाडौँ बाहिर रहेकाले जुम मार्फत बैठक गर्न लागेको उहाँले बताउनुभयो। कांग्रेसले कार्य सम्पादन समितिको बैठकमा प्रमुख तीनवटा एजेन्डामा छलफल गर्ने जनाएको छ। बैठकका लागि प्रतिनिधि सभा निर्वाचन परिचालन निर्देशिका 2082, नेपाली कांग्रेस सार्वजनिक कार्यक्रम व्यवस्थापन निर्देशिका 2082 र केन्द्रीय अनुशासन समिति गठन सम्बन्धी विषयलाई एजेन्डा तय गरिएको उहाँले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर जबराले आगामी निर्वाचनमा कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको घोषणा गरिसकेको उहाँकै नाममा भोट माग्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित भेलामा ललितपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहेका सहमहामन्त्री जबराले अहिलेको चुनावमा सभापति थापालाई देशको प्रधानमन्त्री बनाएर परिवर्तन ल्याउने भएको जिकिर गर्नुभएको छ। फेसबुक र ट्विटरले भित्तामा मात्र सीमित नभई टुँडिखेलमा आएर प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई खुला बहस गर्न उहाँले चुनौती दिनुभएको छ।
त्यसैले प्रधानमन्त्रीको उम्मेद्वार घोषित भइसकेपछि त्यो पार्टीको नीति कार्यक्रम के हो, अर्थतन्त्रको नीति के हो, परराष्ट्र नीति के हो, कृषि नीति के हो, पर्यटन सम्बन्धी सोचाइ के हो, जलस्रोत प्रति सोचाइ के हो, त्यो नेसनल डिबेट गरौँ भन्ने कुरा मैले पनि राखेको थिएँ। आजका हाम्रा प्रमुख अतिथिज्यूले यो बहस टुँडिखेलमा पनि गर्न सक्ने भन्ने कुरा राखेका थिए। यो हाम्रो आग्रह हो, हाम्रो च्यालेन्ज हो। भोलिको।
जेनजी आन्दोलनपछि नेपाली कांग्रेसले आफूलाई बदलेको उहाँको भनाइ छ। नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले आगामी निर्वाचनमा कांग्रेसलाई निर्वाचित गराउन एकजुट भएर लाग्न आह्वान गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा श्रेष्ठले पार्टीको सिद्धान्त र विकासको एजेन्डा नै आफूहरूको मुख्य शक्ति भएको बताउनुभयो। पार्टीको निर्वाचन चिन्ह रुख केवल एक चिन्ह मात्र नभई यो उम्मेद्वारको व्यक्तित्व र पार्टीको गौरवशाली इतिहासको प्रतीक भएको उहाँको धारणा छ।
हामी चुनावी अभियानमा छौँ। मैले सबैलाई पटक पटक अनुरोध गरिसकेँ, हामीले धेरै बोल्नुभन्दा पनि यो मेरो उम्मेदवारी भन्दा पनि म त एउटा पात्र मात्र हुँ। उम्मेदवारहरू तपाईँहरू नै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख उम्मेदवार हो, सिद्धान्त बोकेको चार तारा झन्डा नेपाली काङ्ग्रेस हो। त्यसै कारणले त्यो सिद्धान्तभित्र उभिएर जो रुख चिन्ह लिएर आएको छ त्यसलाई जिताउनु कर्तव्य तपाईँहरू सबैको हो। म त एउटा पात्र मात्र हो। त्यही कारणले तपाईँलाई म विनम्रका साथ अनुरोध गर्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। जितेन्द्र कुमार एउटा श्रेष्ठ पात्र मात्र हो, रुख चिन्ह हाम्रो हो। रुख चिन्हलाई मतदान गरेर चाहिँ जिताउनु पर्छ भन्ने प्रतिज्ञा तपाईँले जो लिनुभएको छ, म असाध्यै हर्षोल्लासित भएको छु।
नयाँ पुस्तामा समेत रुख चिन्हको गहिरो छाप रहेको उल्लेख गर्दै उहाँले कांग्रेसको विरासत नयाँ पुस्तामा हस्तान्तरण भइरहेको दावी गर्नुभएको छ। गत भदौको जेनजी आन्दोलनका क्रममा ध्वस्त पारिएको काठमाडौँ कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनका क्रममा 12वटा भाटभटेनी सुपर मार्केटमा आगजनी तथा तोडफोड भएको थियो। शनिबार कोटेश्वर भाटभटेनीको पुनः शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिल्यै पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम निकै दुखद भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको उहाँको दृढता छ।
नेपालको जति पनि नेगेटिभ कुरा, नेगेटिभिटी छ, त्यो त्यही दिन चल्यो। अब पोजिटिभ कुरामा छ। अब हामी मेहनत गर्नु मात्रै सिक्छौँ, अब हामी आफ्नो कर्ममा अगाडि बढ्छौँ र एक दिन हुन्छौँ, चाँडोभन्दा चाँडो हुन्छौँ, हामी जापानी जस्तै हुन्छौँ। जापानको जुन घटना भयो त्यस्तै हुन्छौँ। हाम्रो प्राइभेट कम्पनी जुन छ BMW कारले जसरी चाहिँ प्रगति हो त्यहाँ हामी त्यसरी गर्छौँ। र नेपाल सब देशको यो देश।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भाटभटेनी सुपर मार्केट अन्तर्गत 12वटा सुपर मार्केट ध्वस्त हुँदा अर्बौंको क्षति भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले चुनाव साउथ इन्डियन फिल्म जस्तो नहुने बताउनु भएको छ। रासोपातर्फ लक्षित गर्दै नेता महतले चलचित्रको सिनमा देखाए जस्तो चुनाव नहुने बताउनुभयो। शनिबार काठमाडौँमा वित्तीय संस्था कर्मचारी समाजको एक कार्यक्रममा उहाँले नयाँ भन्नेलाई पुच्छर शिर कहाँ छ भन्ने नै अत्तो पत्तो नभएको टिप्पणी समेत गर्नुभयो। सामाजिक सञ्जालमा झुटको प्रचार भइरहेको भन्दै उहाँले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्ने औल्याउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रेमकृष्ण महर्जनले आगामी निर्वाचनमा पार्टीको जित सुनिश्चित गर्न आन्तरिक एकता नै मुख्य बल भएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा कार्यकर्ता भेलामा ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका महर्जनले पार्टीभित्र बलियो एकता कायम हुन सक्ने कांग्रेसले विगतको जस्तै शानदार सफलता हासिल गर्ने दावी गर्नुभएको छ। पार्टीका नेताहरू र सभापति गगन थापाबीच भइरहेको संवादले देशभर सकारात्मक सन्देश प्रवाह गरेको उहाँको भनाइ छ।
र अहिलेको अवस्था पूर्व पार्टी सभापति र अहिले पार्टी सभापति आदरणीय गगनजी र पूर्व पार्टी सभापतिको बीचमा समय समयमा जुन संवाद भइरहेको हिसाबमा पनि नेपाल अधिराज्यभर एउटा एकताको लहर आइरहेछ।
भन्दाखेरि हामी भन्ने चिज मात्रै एउटा अहिले तत्कालको लागि एउटा जिम्मेवारी दियो हो, तर राजनीतिमा आफूले इच्छा गरेको, आफूले चाहना गरेको अनुकूल नहुँदो रहेछ। पार्टीको एउटा सिपाही हुँ, एउटा सिपाहीको नाताले पार्टीले दिएको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था रहेछ।
नेता महर्जनले आफूलाई पार्टीको एउटा इमान्दार सिपाहीको रूपमा चित्रण गर्दै वरिष्ठ नेताहरूको सद्भाव र कार्यकर्ताको भरोसामा आफू अगाडि बढेको बताउनु भएको छ। काठमाडौँको मुटुमा रहेको बसन्तपुर दरबार क्षेत्र केवल ऐतिहासिक स्मारकहरूको संग्रहालयका साथै क्युरियो सामानका माध्यमबाट जीवन्त कला र संस्कृतिको संरक्षकका रूपमा रहेको बताउनु भएको छ। दशकौंदेखि रहेका क्युरियो सामानका पसलहरूले नेपालको पहिचानलाई विश्वमाझ पुर्याउँदै आएको छ। धेरैजसो व्यक्तिहरूले 5-6 पुस्तादेखि यही थलोमा क्युरियो सामानको व्यापार गर्दै व्यापारका साथै संस्कृतिको पुस्तान्तरणमा पनि सघाइरहेका छन्। बसन्तपुरमा पाइने सामग्रीहरू प्राय नेपाली हातहरूले नै बुनेका र कुदेका उत्कृष्ट हस्तकला, मूर्तिकला र मौलिक गरगहना हुन्। सजावट र उपहारका लागि मात्र नभई आफ्नो मौलिकता जोगाउन नेपालीहरूले यी हस्तकलाका सामग्रीहरू खरिद गर्ने क्रम बढ्दो छ। कुनै समय विदेशी पर्यटकको मात्र रोजाइमा पर्ने यी क्युरियो पसलहरूमा अचेल नेपाली ग्राहकहरूको चहलपहल पनि लोभलाग्दो गरी बढ्न थालेको छ। वरिष्ठ अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण शनिबार बिहान थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। कलाकार संघका अध्यक्ष मोहन निरौलाले स्वास्थ्यमा समस्या देखिएपछि थापालाई नर्भिक अस्पताल लगिएको बताउनुभयो। कलाकार थापा लामो समयदेखि नेपाली र भारतीय चलचित्रमा सक्रिय हुनुहुन्थ्यो। नेपाली चलचित्रमा खलनायकको भूमिकालाई नायक सरहको चर्चा र सम्मान दिलाउन सफल थापा राते काइला नामले विशेष रूपमा परिचित हुनुहुन्थ्यो।
नै मिलनसार, ज्यादै सबैलाई इज्जत गर्ने, सबैलाई, दर्शक कलाकार जम्मैलाई इज्जत गर्ने र एउटा अनुशासनमा बस्ने कलाकार हुनुहुन्थ्यो उहाँ। उहाँलाई त्यो बढी के अरे त्योभन्दा बढी हामी अब केही एउटा असल व्यक्तित्व र नेपाल।
निर्देशक तथा अभिनेता प्रशान्त ताम्राकारले थापाको निधनले नेपाली चलचित्र उद्योगलाई ठूलो क्षति पुगेको बताउनुभयो। उहाँले शुक्रबार मात्रै थापासँगै आफूले राम नाम सत्य नामक चलचित्रको छायाङ्कन गरेको समेत बताउनुभयो।
मेरो इन्डस्ट्रीमा हुनु नै सुनिल दाईको ठुलो then छ होइन। सुनिल दाईको एउटा इन्करेज नभएकोमा म इन्डस्ट्रीमा हुनै थिएन होला। अनि हामी एउटै पाथमा पनि छौँ, त्यसले गर्दाखेरि पनि धेरै मेमोरिजहरू छ दाईसँगको ट्राभलमा, यही सुटिङको दौरानमा पनि धेरै कुराहरू छन्। सो।
चलचित्र निर्माता दीपक कोइरालाले थापालाई आफ्ना अभिभावक सरह व्यक्तित्वका रूपमा स्मरण गर्नुहुँदै आफ्नो निधनले आफूलाई गहिरो पीडा पुगेको बताउनुभयो। स्वर्गीय थापाले आफूलाई धेरै सहयोग र मार्गनिर्देशन गर्ने गरेको उहाँको भनाइ छ।
मेरो त एउटा गार्जेन नै हो उहाँ होइन, गार्जेन नै हो उहाँ। उहाँले नै अब सबै चिज हामीलाई नि यसो गर यसो गर यसो गर भनेर अब यो रामनाम सत्यको सुटिङ हिजो राति 10 बजीसम्म थियो, सुटिङ सिद्ध्याएर पनि आएको। म पनि त्यसमा छु होइन, त्यसमा छु। अनि सुटिङ सिद्ध्याएर आएर त्यसपछि अनि हिजो अस्तिसम्म मलाई भेटेर उहाँ गुजरात पनि के अरे केरला पनि।
थापाका परिवारका सदस्यहरू भारतको मुम्बईमा बसोबास गर्दै आएका छन्। थापाका श्रीमती र एक छोरा र एक छोरी रहेका छन्। आइसीसी टी20 विश्वकप 2026 शनिबारदेखि सुरु भएको छ। भारतको महाराष्ट्रको मुम्बई स्थित वानखेडा स्टेडियममा शनिबार साँझ सङ्गीत र खेल आतिशबाजी सहितको भव्य समारोह सुरु भएको छ। शनिबार प्रतियोगिताको सहआयोजक भारतले समूह ए को खेलमा अमेरिकासँग खेल्नेछ। यसअघि अर्को सहआयोजक श्रीलङ्का समूह ए कै पाकिस्तान र नेदरल्यान्ड्स बीच पहिलो खेल भइरहेको छ भने समूह सीमा रहेको वेस्ट इन्डिज र स्कटल्यान्ड भारतको कोलकाता स्थित एडेन गार्डेनमा खेल जारी छ। आइसीसी टी20 विश्वकपको यो 10औं संस्करण हुनेछ। भारतीय समयअनुसार साँझ 6 बजेदेखि उद्घाटन समारोह कार्यक्रम सुरु हुनेछ। नेपालले दुई पटकको विश्वकप च्याम्पियनसिप इंङल्याण्डसँग खेल्दै आइसीसी टी20 विश्वकपको यात्रा सुरु गर्दैछ। भोलि आइतबार नेपालले पहिलो खेल खेल्दैछ। इंङल्याण्ड सन् 2010 र 2022 को विश्वकप विजेता टोली हो। मुम्बईको वानखेडा क्रिकेट स्टेडियममा हुने खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे हुनेछ। नेपालले समूह चरणमा आफ्ना सबै खेल वानखेडा स्टेडियममा नै खेल्नेछ।
शनिबारबाट सुरु भएको आइसीसी टी20 विश्वकपमा पाकिस्तानले जितसँगै प्रतियोगिताको सुरुवात गरेको छ। शनिबारको पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्डलाई 3 विकेटले हराएको छ। 148 रनको लक्ष्य पाकिस्तानले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। पाकिस्तानका साहिबजादा फरहानले 47, साइम अयुबले 24, बाबर आजमले 15, सलमान अघाले 12 रन बनाएका थिए। यसअघि श्रीलङ्काको कोलम्बोमा टस हारेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड ओभरमा 147 रनमा अल आउट भएको थियो। नेदरल्यान्ड्सका कप्तान स्कट इडवार्ड्सले 37, बास डी लिडेले 30, माइकल लेभिडले 24, कोलिन एकरम्यानले 20, आव्यान दत्तले 13 रन बनाएका थिए। बलिङतर्फ पाकिस्तानका सलमान मिर्जाले 3 तथा साइम अयुब, मोहम्मद नवाज र अबरार अहमदले 2-2 विकेट लिँदा शाहिन शाह अफ्रिदीले 1 विकेट लिएका थिए। नेपाली सेनाको आयोजनामा प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिता 2082 शनिबार सम्पन्न भएको छ। सैनिक मुख्यालय जङ्गी अड्डा स्थित खेल मैदानमा आयोजित विशेष समारोहका बीच प्रधान सेनापति अशोक राज सिग्देलले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। बलियो एकता सुरक्षित राष्ट्र भन्ने मूल नाराका साथ आयोजना गरिएको यस प्रतियोगिता 11औं संस्करणको प्रतियोगितामा 42.195 किलोमिटरको पुरुष म्याराथन, 21 किलोमिटरको हाफ म्याराथन सहित विभिन्न 5 विधामा प्रतिस्पर्धा भएको थियो। प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने धावकले क्रमशः 3 लाख, 2 लाख र 1 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै हाफ म्याराथनतर्फ महिला र पुरुषले दुवै विधाका विजेताले क्रमशः 1,75,000 र 50,000 रुपैयाँ हात पारेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। औद्योगिक सम्पत्ति ऐनलाई तत्काल परिमार्जन गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाई। 90 वर्षको वृद्ध ऐनलाई अहिले पनि बोक्नु परेको मन्त्री अनिल कुमार सिन्हाको जिकिर। जेनजी आन्दोलनका क्रममा ध्वस्त कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट पुनः सञ्चालनमा, ध्वस्त भएका बाँकी 11वटा पनि छिट्टै सञ्चालनमा ल्याइने प्रबन्ध निर्देशक मिनबहादुर गुरुङको घोषणा। र भव्य समारोहबीच आइसीसी टी20 विश्वकप क्रिकेट सुरु। नेपालले दुई पटकको विश्वकप च्याम्पियन इंङल्याण्डसँग आइतबार भिडन्त गर्दै। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।